सब गाई वाट्सअप। ल हामी चाहिँ ओसाकामा फेरि पनि पुनः स्वागत छ तपाईँहरूलाई। हामी अब भ्लगमा अब तपाईँहरूलाई अब मिठो छोटो भ्लग हुँदैछ। आज रोशनलाई यहाँ नागोयाबाट लिएर आएको छौँ।
यता मैले गाडी
अनि अब कस्तो हुन्छ अब आजको घुमाइ?
आज चाहिँ दह्रो घुम्ने हो अब आज।
ओसाकाको यो चुरुमाई के भन्ने छ अब? के रे दाइ ओसाका?
चुरुमी।
चुरुमी, ओसाकाको चुरुमी कोएन दे गोजाइमास। हामी चाहिँ त्यही सिलसिलामा यहाँ आइपुगेका छौँ।
खोइ भोटेलाई पनि देखाइदिउँ त।
उहाँ भोटे सर चाहिँ यस्तो एकदम ह्यान्डसम हुनुहुन्छ, नामको भोटे हो न थर चाहिँ उहाँको एकदम बाहुन पण्डित एकदम ठुलो छ।
पण्डित यहाँ पनि रहेछ त।
ल आजको सिलसिलामा कस्तो हुन्छ के के हुन्छ त्यो कुराहरू चाहिँ सँगसँगै हेर्दै रमाउँदै हेर्नुहोला लास्टसम्म भिडियो। अहिलेलाई भने बिदा हुन्छु। हस् त, नमस्ते।
हस् त।
एकदम टन्नै छन् मान्छेहरू पनि। आज आइतबार सबजना बिदा भएर होला पक्कै पनि। यहाँ चाहिँ एकदमै यस्तो छप्परहरू बनाएर बस्ने ठाउँ चाहिँ एकदमै रहेछ। एकदम मान्छेहरू बस्दो रहेछन् चिलपारामा। यहाँ होइन टाढा टाढासम्म पारी पारीसम्म कति छन् के एकदमै त्यो टेन्टहरू ल्याउने, टक्क मजाले बस्ने, बच्चाहरू लिने, खेलाउने त्यस्तो टाइपको रहेछ क्या एकदम। अझ हामी माथि नै जाँदैछौँ। हावा यस्तो राम्रो लागिरह। हाम्रो हिरो दाई एकदम ह्यान्डसम, चस्मा लाएर ए हल्लाउँदै हात यस्तो छ। यहाँ चाहिँ एकदमै भिडभाड, नेपाली चेलीबेटीहरू पनि देखिरहेको छ। यो चाहिँ खोला हो, खोलाको छेउमा। अब हामी यहाँ एक दुईवटा तस्बिरहरू खिच्नेछौँ पक्कै पनि। कस्तो लागिरहेको त नि मसँग, म यस्तो युमेन भ्लगरसँग तपाईँले भिडियो गर्न
मजा आइरहेको कालै ओसाका आएर नि हाम्रो तेस्रो भेट होइन, तेस्रो भेट।
हामी रात दिन भेट्छ, काम धाम भएन। अनि साकाइजिन तोस्ते हातराको कस्तो छ त, दोन्ना दोन्ना खान्जी मास्ताका चोत्तो ओदाके ओसेते मुराते यी देशका
यो सोन्नाको त युवा नै होगा, युवा नै होगा।
भएन नि। じゃあネパール語でいいでしょう。日本語で。こっちそれダメ、もう写真ばっかりだよ、こいつが。
それ写真は
お前。
女の子だよ。
女っぽいだよ、お前。だからもういいよって。
え、女っぽいだよ、あなた。
いい。अस्ट्रेलियाको के हो यो? ए यो घन्टा घन्टा घर आयो घन्टी। सुदन गुरुङले सेम यस्तै चौरी आएको घन्टी ल्याएको थियो। हो के?
त्यसलाई त्यो थाहा छैन।
दृश्यहरू चाहिँ एकदम एकदम राम्रो देखिरहेको छ। रोसेला चाहिँ रुखको फेदमुनि फोटो खिच्न मन लागेको छ, त्यही पनि मैले फोटो खिचिदिएको छैन। अब म चाहिँ भिडियोहरू बनाउनमा एकदम व्यस्त छु। यहाँ चाहिँ अब यस्तो खासै अब एकदम पृथक मान्नुपर्ने चाहिँ केही छैन, किनभने हामी गाउँघरमा हुर्केको, त्यही भएर यी चिजहरू बिजहरू बच्चैदेखि हुर्केदेखि नै हेरिदेखेको हो। त्यही भएर खासै ओहो भन्ने त छैन, तर सरसफाइ एकदम राम्रो, सरसफाइ चाहिँ एकदमै राम्रो र अनुशासित रूपमा यी जापानको मान्छेहरूले एकदम सरसफाइ र एकदम उसमा एकदमै ध्यान दिने भएको हुनाले एकदमै राम्रो संरक्षण पनि राम्रो भएको छ, राम्रो देखिएको छ। त्यही कुराहरू मात्रै तपाईँहरूलाई देखाउन खोजिरहेको छु। र फेरि रोशनलाई फेरि पनि रुखको फेदमुनि एउटा फोटो नखिची नहुने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ टोकियोको टावर जस्तो देखिने, यहाँबाट चर्लत्त एउटा फोटो खिच्न पर्ने अवस्था भएकोले हामी उहाँको फोटो खिच्नेवाला छौँ। एकदम फेमस भनेको यही नै हो। ऊ त्यो पङ्खा जस्तो देखिएको सबैको फोटोहरूमा देखिराखेको थियो। यहाँनिर चाहिँ हो हामी आउन खोजेको, आइसकेको छ। झरनाहरू पनि हेरियो अघि। यहाँ चाहिँ यहाँबाट यसरी हेर्दा मान्छेहरू एकदमै कति छ कि त्यहाँनिर फुलहरू छ है। फुलहरू हेर्न चाहिँ एकदमै मान्छेहरू भिड छ। अनि यहाँनिर चाहिँ चलिरहेको छ पङ्खाहरू। यस्तो छ क्या दामी।